माध्यमिक शिक्षा परिषद एसइइ बिहीबारदेखि सुरु भएको छ। देशभरका परीक्षा केन्द्रमा एकैसाथ परीक्षा सुरु भएको हो। कक्षा 10 को अन्तिम परीक्षाका रूपमा रहेको एसइईमा 4,85,586 परीक्षार्थी सहभागी भएका छन्। परीक्षाका लागि 1956 परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षामा प्रति केन्द्र एक केन्द्राध्यक्ष, 2450 सहायक केन्द्राध्यक्ष, 20,340 निरीक्षक, 10,676 सहयोगी र 29,340 सुरक्षाकर्मी गरी 64,762 जनशक्ति परिचालन भएको छ। सामान्य धारतर्फको परीक्षा 17 गतेसम्म र प्राविधिक धारतर्फको परीक्षा 20 गतेसम्म सञ्चालन हुनेछ। यो वर्ष माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार नयाँ पाठ्यक्रम अनुसारका प्रश्नपत्रका आधारमा परीक्षा सञ्चालन हुँदैछ। जसअनुसार अनिवार्य विषयतर्फ गणित बाहेक सबैमा प्रयोगात्मक परीक्षाको व्यवस्था गरिएको छ। अनुत्तीर्ण परीक्षार्थी र अक्षराङ्कन पद्धतिको नतिजामा विभिन्न विषयमा सी ग्रेड वा सोभन्दा तल्लो ग्रेड प्राप्त भई ग्रेड वृद्धि परीक्षामा समेत ग्रेड वृद्धि गर्न नसकेका परीक्षार्थीका लागि समेत इक्जामटेड परीक्षाका रूपमा परीक्षा दिने व्यवस्था गरिएको छ। परीक्षाको पहिलो दिन अवलोकनका लागि शिक्षा मन्त्री गिरिराजमणि पोखरेल बिहानै विभिन्न विद्यालयको परीक्षा केन्द्रसम्म पुग्नु भएको थियो।
Audio।